Hello and नमस्ते to the new episode of Learn with Us. आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई fundamental of thermodynamics and heat ट्रान्सफरको first law of thermodynamics for control मासको एयरको केसको एउटा न्युमेरिकल लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा हामीले first law of thermodynamics for control मासको थ्योरिटिकल कुराहरू डिस्कस गरिसकेका छौँ र त्यहाँबाट हामी के कन्क्लुजनमा पुगेका थियौँ भने यदि मैले मास कन्जर्भेसनको कुरा गर्ने हो भने दुईटा स्टेट 1 देखि 2 स्टेटमा m1 बराबर m2 equals to m लेख्न पाउँछु। र यदि मैले इनर्जी कन्जर्भेसनको कुरा गर्ने हो भने कुनै पनि प्रोसेसमा 1 2 भन्ने प्रोसेसमा heat supplied in the 1 2 is equals to the internal energy change during the process plus work transfer during the process हुन्छ भनेर कुरा गरिसक्यौँ। र यो इन्टरनल इनर्जी चेन्ज भनेको चाहिँ आइडियल ग्यासको केसमा एयरहरूको केसमा मैले चाहिँ टेम्परेचरको टर्ममा यसरी फर्मुला लेख्न पाउँछु। यदि स्टिमरको केस छ भने चाहिँ मैले स्याचुरेसन टेबल हेरेर स्पेसिफिक इन्टरनल इनर्जीहरू निकाल्नुपर्ने हुन्छ। र आजको क्वेसनमा चाहिँ मैले तपाईहरुलाई आइडियल ग्यासको केसमा चाहिँ गराउँदैछु। त्यो भनेको नाइट्रोजन दिन सक्छ, कहिलेकाहीँ तपाईहरुलाई एयर दिन सक्छ, जुन चाहिँ टु फेज मिक्सर होइन हो, सिम्पली एयर मात्र हो। त्यस्तो केसमा चाहिँ म काम गर्दैछु। अब क्वेसन के सोधिएको छ भने nitrogen is contain in the piston cylinder, piston cylinder दिएको छ, as shown in the figure. Pressure, initial pressure 800 kPa दिएको छ and the initial temperature 127 degree Celsius दिएको छ। There is a heat transfer to the system until the temperature reaches 527 degree Celsius. अब यहाँबाट हिट ट्रान्सफर गर्न थालियो अरे। It takes the pressure of 1500 kPa to lift the piston. यसलाई लिफ्ट गर्नको लागि 1500 kPa चाहिन्छ अरे। Sketch the process on PV diagram, TV diagram and determine the total work and heat transfer in the process. अब टोटल वर्क डनको मात्र कुरा गरेको भए यही क्वेसन च्याप्टर 2 को क्वेसन हुन्थ्यो, टोटल वर्क डनको मात्र कुरा गरेको भए। अब हिट ट्रान्सफरको कुरा गरेपछि यो क्वेसन च्याप्टर 4 मा जान्छौँ हामी, फर्स्ट लमा छिर्यौँ हो। अब हिट ट्रान्सफरको कुरा गरेको छ भने हामीलाई हिट ट्रान्सफर निकाल्न according to the first law हामीलाई दुईवटा कुरा चाहिन्छ। के चाहिन्छ त? हिट ट्रान्सफर निकाल्नको लागि हामीलाई इन्टरनल इनर्जीको चेन्ज चाहिन्छ प्लस हामीलाई वर्क डन चाहिन्छ। र एउटा कुनै पनि प्रोसेसमा हामीले वर्क डन निकाल्न पर्नको लागि हामीलाई चाहिने प्यारामिटरहरू प्रेसर र भोल्युमहरू हुन्। भनेपछि प्रेसर र भोल्युम पनि निकाल्नुपर्ने हुन्छ। र इन्टरनल इनर्जी चेन्ज निकाल्न लागि अहिले केसमा नाइट्रोजन छ भनेपछि हामीले टेम्परेचरको टर्ममा लान सक्छौँ। भनेपछि चाहिने भनेको हामीलाई टेम्परेचर हो, चेन्ज इन टेम्परेचर चाहिन्छ। भनेपछि हामीले यो क्वेसनमा प्रत्येक स्टेटमा टेम्परेचरहरू निकाल्न सक्यौँ, प्रेसरहरू निकाल्न सक्यौँ, भोल्युमहरू निकाल्न सक्यौँ भने हामीले वर्क डन पनि निकाल्न सक्छौँ, इन्टरनल इनर्जी चेन्ज पनि निकाल्न सक्छौँ र फाइनली हिट ट्रान्सफर पनि निकाल्न सक्छौँ। त्यही काम गर्ने हो। अब अरू सबै कुरा हाम्रो प्रोसेसहरू के कसरी जान्छ भने च्याप्टर 2 जस्तो नै हो है। अब यो पिस्टन सिलिन्डरको एरेन्जमेन्टलाई हेर्ने हो भने अहिले राखेको पोजिसनबाट मैले हिटिङ सुरु गरेँ भने सुरुमा के हुन्छ, यसलाई लिफ्ट गर्ने बेलासम्म अहिलेको प्रेसरले त यसमा जति एभाइलेबल छ 800 kPa मात्र एभाइलेबल छ यो नाइट्रोजनसँग, तर यसलाई उचाल्नको लागि त 1500 kPa चाहिने हो नि। भनेपछि त्यो 1500 नपुग्ने बेलासम्म यो पिस्टन यहीँ बसिरहेको छ अनि यहाँ हिटिङ प्रोसेस चाहिँ भइरहेको हुन्छ, यहाँ हिटिङ प्रोसेस भइरहेको हुन्छ। भनेपछि पहिलो प्रोसेस भनेको तपाईँको केमा जान्छ त, पिस्टन सरेन, पिस्टनको डिस्प्लेसमेन्ट नभएपछि भोल्युम चेन्ज हुन्छ र हुँदैन। फर्स्ट प्रोसेस भनेको तपाईँको आइसोकोरिक हुन्छ। यदि तपाईँको हिटिङ गर्दै जाँदा यहीँ यो आइसोकोरिक प्रोसेसमा हिटिङ गरेर 527 डिग्री सेल्सियस पुग्यो भने त सकिहाल्यो, पुगेन भने त फर्दर हिटिङ चाहियो नि त। अब यदि मैले प्रेसर बढेर 1500 kPa पुग्यो भने त यसले त लिफ्ट गर्न थाल्छ। लिफ्ट भएपछि अब यो त माथि जान्छ, यो माथि जान थाल्दाखेरि के हुन्छ, यहाँ कसैले पनि यसलाई अब्स्ट्रक्सन छैन, एउटै प्रेसरमा माथि जान्छ। भनेपछि अबको फर्दर हिटिङ, यदि मलाई फर्दर हिटिङ जरुरत पऱ्यो भने आइसोकोरिक पछिको फर्दर हिटिङ कसले फलो गर्छ त, आइसोब्यारिक प्रोसेसले फलो गर्छ हो। अब 1 देखि 2 आइसोकोरिक जान्छ, 2 देखि 3 तपाईँको आइसोब्यारिक जान्छ। हामी 2 देखि 3 हुन सक्छ नहुन सक्छ, त्यो चेक गरौँला। अब 1 भनेको अहिले दिएको कन्डिसन हो, 2 भनेको कहाँनिरको पोइन्ट हो त, ट्याक्क लिफ्ट गर्ने बेलाको पोइन्ट हो। ट्याक्क लिफ्ट गर्ने बेलाको पोइन्ट भनेको 2 हो। 3 भनेको कहाँको पोइन्ट हो त, 3 भनेको टेम्परेचर चाहिँ 527 डिग्री सेल्सियस पुग्दाको पोइन्ट होला। अब सुरुमा हामीलाई दिएको कुराहरू गरौँ, गिभनबाट जाउँ। हामीलाई के के दिएको छ हेरौँ है। सुरुमा दिएको छ हामीलाई P1 भनेको 800 kPa दिएको छ, टेम्परेचर 1 भनेको 127 डिग्री सेल्सियस दिएको छ। अब यसमा चाहिँ मैले एक्सप्रेसनमा लानुपर्छ टेम्परेचरलाई अहिले, भनेपछि फर्मुलामा युज गर्दैछु टेम्परेचर भने जहिले पनि केल्भिनमा काम गर्नुहोस्, जहिले पनि केल्भिनमा काम गर्नुहोस्, 400 केल्भिन भइहाल्यो। त्यसपछि मलाई अरू कुराहरू के दिएको छ, टी फाइनल दिएको छ, टी फाइनल 527 डिग्री सेल्सियस दिएको छ, जुन भनेको तपाईँको 800 केल्भिन हो। त्यसपछि प्रेसर लिफ्ट भनेर दिएको छ, जुन भनेको तपाईँको कति हो त, 1500 केपी हो। अझै हामीलाई फर्दर दिएको चिजहरू भनेको आरको भ्यालु दिएको छ, 297 joule per kg Kelvin र सिबीको भ्यालु दिएको छ 743 joule per kg Kelvin। अब स्टेट वानलाई डिफाइन गरौँ सुरुमा, सब स्टेटलाई डिफाइन गर्दै जाने, मजाले काम भइहाल्छ। स्टेट वानलाई डिफाइन गर्दा P1 दिएकै छ 800 केपिए, T1 दिएकै छ 400 केल्भिन। अब P1 T1 दिएको छ, आर पनि दिएको छ भनेपछि हामीले equation of state for ideal ग्यासवाला लगाउन पाउँछौँ, PV equals to mRT। त्यहाँबाट P1 V1 equals to MR T1 भयो। त्यहाँबाट मलाई V1 निकाल्न प्रब्लम हुन्छ र हुँदैन। मास कति दिएको छ? 5 केजी दिएको छ है। मास मैले लेख्न बिर्सेछु यहाँ। मास इक्वल्स टु 5 केजी दिएको छ, एयरको मास हो है, त्यो पिस्टनको मास होइन फेरि। 5 भयो, आर भनेको तपाईँको 297 भयो, इन्टु टेम्परेचर भनेको 400 केल्भिन भयो, डिभाइड बाई 800 किलो पास्कलमा छ भनेपछि इन्टु 10को पावर 3 गर्नुभयो भने यो समथिङ भ्यालु आउँछ जुन मिटर क्युबमा हुन्छ। त्यो भनेको 0.7425 मिटर क्युब तपाईँको सुरुको केस आयो। पहिलो कन्डिसनमा मैले प्रेसर, भोल्युम, टेम्परेचर सब डिफाइन गरेँ। अब स्टेट टूमा जाउँ। स्टेट टूमा जाँदाखेरि चाहिँ तपाईँको स्टेट वानदेखि स्टेट टूसम्मको प्रोसेस के हो त? स्टेट वानदेखि स्टेट टूसम्मको प्रोसेस के हो? आइसोकोरिक हो कि होइन? आइसोकोरिक हो। आइसोकोरिक भइसकेपछि भी टू कति? भी टू भनेको भी वान, भी टू भनेको भी वान, जुन भनेको 0.7425 मिटर क्युब हुन्छ। पी टू त बढ्ने भयो, कहिलेसम्म बढ्छ त? कहिलेसम्म चाहिँ यो आइसोकोरिकमै भइरहेको छ? जबसम्म लिफ्ट गर्न सक्दैन तबसम्म भनेपछि 1500 केपिए भयो। अब यहाँबाट यहाँ आइसोकोरिकमा आइरहेछ भनेपछि त आइडियल ग्यास आइसोकोरिकमा आएछ भनेको कन्सटेन्ट भोल्युममा आएछ भनेपछि चार्ल्स ल लगाउनु भयो भने P2 by P1 equals to T2 by T1 गर्नु पनि पाउनुभयो। यहाँबाट T2 निकालिदिनुहोस्, 750 केल्भिन आयो। अब यो गरे पनि हुन्छ, होइन भने यहाँनिर दुईवटा यो कन्डिसन थाहा छ, यो दुईवटा कन्डिसन थाहा भएपछि P2 V2 equals to MR T2 लगाएर T2 निकाले पनि हुन्छ है, एउटै कुरा हो। यहाँबाट तपाईँले T2 निकाल्नुभयो भने पनि तपाईँले के पाउनुहुन्छ त? 750 केल्भिन नै पाउनुहुन्छ। ल, सेकेन्ड स्टेटमा पनि तपाईँले तिनटै कुरा डिफाइन गर्नुभयो। अब सेकेन्ड स्टेटमा डिफाइन गरेपछि हामीले यहाँ के थाहा पाइयो त भने यो 750 केल्भिन भनेको त 800 केल्भिनभन्दा त सानो भ्यालु हो नि त। हाम्रो फाइनल टेम्परेचर त कति पुऱ्याउनु पर्ने छ हेर्नुहोस् त, 527 डिग्री सेल्सियस अथवा 800 केल्भिन पुऱ्याउनु पर्ने छ। भनेपछि अझै फर्दर हिटिङ हामीलाई जरुरत छ, फर्दर हिटिङ जरुरत छ। फर्दर हिटिङ गर्ने भन्दा त पिस्टन त लिफ्ट भइसकेको छ। अब फर्दर हिटिङ त तपाईँको केमा जान्छ त? त्यही लिफ्ट प्रेसरको कन्सटेन्ट प्रेसरमा हिटिङ हुँदै जाने हो नि त। Further heating is required, further heating is required which occurs in isobaric process. अब स्टेट 2 थियो यो, अब म स्टेट 3मा गएँ। अब म स्टेट 3मा गएँ। स्टेट 2बाट स्टेट 3मा जान तपाईँले युज गरेको प्रोसेस के हो? आइसोब्यारिक हो। अब प्रेसर त के हुने भयो? आइसोब्यारिक युज गरिसकेपछि प्रेसर इक्वल्स टु P2 भयो, त्यो भनेको 1500 केपिए नै भयो। त्यसपछि कहिलेसम्म हो त यो 3 पुग्ने भनेको T3 equals to 800 Kelvin भएको बेलासम्म हो कि होइन? अब V3 निकाल्नु पऱ्यो। आइसोब्यारिकबाट आइरहेको छ भने चार्ल्सलाई युज गर्नुहोस्, V3 divide by V2 equals to T3 divide by T2 गरे पनि भयो। यहाँबाट तपाईँको V3 आइहाल्छ। होइन भने यसमा चाहिँ P3 V3 equals to MR T3 लगाएर V3 निकाले पनि हुन्छ है, कुरो एउटै आउँछ। दुइटै कामले जे गर्दा पनि भयो, यसरी चार्ल्सलाई लगाउँदा पनि भयो, इक्वेसन अफ स्टेट लगाउँदा पनि भयो। अब यो लगाएर गर्नुभयो भने के आउँछ त? V T2 भनेको तपाईँको 800 छ, 800 डिभाइड बाई 750 भयो, केल्भिनमा राख्नु छ, यहाँ ख्याल गर्नुहोस्, इन्टु V2 भनेको मेरो कति छ? 0.7425 छ। तपाईँको यति गर्दा चाहिँ 0.792 मिटर क्युब आउँछ। अब सबै ठाउँको तपाईँले प्रेसर, भोल्युम, टेम्परेचर तिनटै कुरा डिफाइन गर्नुभयो होइन। अब तपाईँलाई काम गर्न सजिलो हुन्छ। माथिपट्टि हामीलाई सोधेको छ के के त? टोटल वर्क कति हुन्छ निकाल भनेको छ, टोटल हिट ट्रान्सफर कति हुन्छ निकाल भनेको छ, र पिभी र टिभी डायग्राम बना भनेको छ। सुरुमा पिभी र टिभी डायग्राम गराइदिइहाल्छु है म। सुरुमा मैले पिभी डायग्राम बनाएँ। पिभी डायग्राम बनाउनको लागि सुरुको प्रोसेस भनेको त मेरो के छ? आइसोकोरिक छ अनि आइसोब्यारिक छ है। सुरुमा आइसोकोरिक छ अनि आइसोब्यारिक छ।
1 to 2 isochoric छ, 2 to 3 isobaric छ। अब आइसोकोरिक जानको लागि त मैले भर्टिकल लाने हो पिबी डायग्राममा, हैन? तलमाथि मात्र गर्न पाउँछु, भोल्युममा चेन्ज हुन पाएन, राइट लेफ्ट जान पाउँदैन, तलमाथि मात्र गर्नु पऱ्यो नि। यो 1बाट कहीँ कम प्रेसर कम भोल्युम थियो, त्यहाँबाट म माथि गएँ, 1देखि 2 भनेको मेरो आइसोकोरिक भयो। त्यसपछि लिफ्ट प्रेसर पुग्छ, 1500 केपिए थियो अहिले केसमा। लिफ्ट प्रेसर पुगेपछि अबको फर्दर प्रोसेस भनेको 2 3 केमा चाहिँ आइसोब्यारिक थियो, कन्सटेन्ट प्रेसर भनेको मेरो फेरि कति जानु पऱ्यो, भोल्युम बढेको छ, प्रेसर कन्सटेन्ट छ भने यता जानु पऱ्यो, 2देखि 3 मेरो यता गयो। अब यो भनेको मेरो P2 बराबर P3 थियो, यो हामीले निकालेकै छौँ। यो भनेको मेरो V1 बराबर V2 थियो, यताबाट हेर्ने भने यो मेरो के थियो, V3 थियो, हैन। त्यस्तै गरी टिभी डायग्राम हेऱ्यौँ भने, टिभी डायग्राम हेर्नु, सुरुको केसमा आइसोकोरिक प्रोसेस छ, भोल्युम कन्सटेन्ट हुन्छ, टेम्परेचर बढ्छ भनेपछि तलबाट माथि जान पऱ्यो, भोल्युम कन्सटेन्ट टेम्परेचर बढिरहेछ 1देखि 2। त्यसपछि सेकेन्ड केसमा प्रेसर कन्सटेन्ट हो, टेम्परेचर र भोल्युम त दुइटै बढाएको छ, टेम्परेचर पनि बढाएको छ, भोल्युम पनि बढाएको छ, प्रेसर मात्र कन्सटेन्ट हो भने टेम्परेचर पनि बढाउनु पऱ्यो, भोल्युम पनि बढाउनु पऱ्यो, यसरी स्ट्रेट लाइन जान्छ, 3 भइहाल्यो, हैन। अब यसलाई पनि यहाँ हेर्ने हो भने यसरी यता हेर्ने हो भने मेरो T3 हो, हैन, निकालेको छु मैले T3 छुट्टै, T2 छुट्टै निकालेको छु। त्यसपछि V1 र V2 बराबर हो भनेर निकालेकै छु। त्यसपछि मेरो V3 मैले निकालेकै छु। अब वर्क ट्रान्सफरमा जाउँ। अब टोटल वर्क ट्रान्सफर भनेको त प्रोसेसमा हो, हैन। 1 2 प्रोसेसमा कति वर्क डन भयो, 2 3 प्रोसेसमा कति वर्क डन भयो, त्यो भनेकै ओभरअल वर्क ट्रान्सफर हुन्छ। भनेपछि वर्क ट्रान्सफर इन 1 3 भनेको त तपाईँको प्रोसेस फङ्सन भएको भएर 1 2 भन्ने प्रोसेसमा पाथ फङ्सन हो नि त वर्क ट्रान्सफर त। 1 2 भन्ने प्रोसेसमा कति वर्क डन भयो, 2 3 भन्ने प्रोसेसमा कति वर्क डन भयो भनेको तपाईँको ओभरअल वर्क ट्रान्सफर आउँछ। अब सुरुको प्रोसेसमा आइसोकोरिक प्रोसेस छ, आइसोकोरिक प्रोसेस भइसकेपछि त्यहाँ त वर्क ट्रान्सफर हुने कुरो भएन, सुरुमा मैले 0 भनिदिएँ, भोल्युम चेन्ज नभएको भएर। सेकेन्ड केसमा आइसोबारिक छ, प्रेसर कन्सटेन्टको लागि वर्क ट्रान्सफर निकाल्ने फर्मुला P2 V3 minus V2 भयो। अब यो हिसाब गर्ने हो भने 1500 केपिए थियो, त्यही भएर मैले इन्टु 10को पावर 3 गरिदिएँ, 0.792मा माइनस 0.7425 गरेँ। अब यति क्यालकुलेसन गर्दाखेरि मसँग 74.25 इन्टु 10को पावर 3 जुल आउँछ। यो भनेको किलो जुलमा लेख्यो भने 74.25 किलो जुल भयो। अब त्यस्तै गरी हिट ट्रान्सफर निकाल्नको लागि त मलाई इन्टरनल इनर्जीको चेन्ज चाहियो। Internal energy change in process 1देखि 3मा जाँदाखेरि कति चेन्ज भयो भन्ने कुरा त यो त पोइन्ट फङ्सन हो। फाइनल इन्टरनल इनर्जी कति छ माइनस इनिसियल इन्टरनल इनर्जी कति छ सब्ट्र्याक्ट गरिदियो भने पनि एन्सर आउँछ। U3 minus U1 गरिदिएपछि भइहाल्यो। अब U3 minus U1 गर्नलाई एमसिभी, यो त हाम्रो अहिले केसमा एयर हो, आइडियल ग्यास हो भनेपछि टेम्परेचरको टर्ममा लान पाउँछौँ। MCV T3 minus T1 गरेपछि तपाईँसँग एन्सर आउँछ। तपाईँलाई एम दिएकै छ 5 केजी भनेर, सिभी दिएकै छ तपाईँलाई, माथि हेर्न सक्नुहुन्छ 743 तपाईँको सिभी दिएको छ, माथि हेर्न सक्नुहुन्छ 743 सिभी दिएको छ। त्यसपछि टेम्परेचर तपाईँले फाइनल 800 निकाल्नु भएको थियो, अनि इनिसियल तपाईँको कति थियो त 400 थियो, 1 4 8 6 1 2 3 यति आउँछ। अब यो भनेको 1486 किलो जुल भयो। अब हामीले पढेको कुरामा के हो त, क्यू भनेको त del U 13 plus W 13 हो। क्यू 13 भनेको त कति आयो त 1486 kilo joule plus 74.25 kilo joule, हिसाब गर्दाखेरि 1560.25 किलो जुल तपाईँको एन्सर आउँछ। त्यो भनेको टोटल हिट ट्रान्सफर रहेछ। सिम्पली जोडिदिने हो। अब यहाँ तपाईँको हिसाब गर्दाखेरि यो माइनस आउँथ्यो, यो माइनस आउँथ्यो भने पनि तपाईँले जोडिदिने हो, माइनस माइनस जोडिदिने हो, अनि समथिङ तपाईँको अहिले माइनस 1560 हुन्थ्यो त्यस्तो भएको भए। अब माथिको यो माइनस आउँथ्यो, तलको चाहिँ प्लस आउँथ्यो भने पनि तपाईँले के गर्ने हो, माइनस 25 प्लस 1486 गरेर जति आउँछ त्यति लेखिदिने हो है। ठिक छ, हाम्रो त एक्सप्रेसनले त सिम्पल यसो जोड्ने भन्छ, अनि न्युमेरिकलमा पोजिटिभ नेगेटिभ के छ त्यो आफै बन्दै गइहाल्छ है त। यसरी नै हामीले एप्रोच गर्नुपर्ने हुन्छ। आजको कन्क्लुजन भनेको चाहिँ यो पोजिटिभै छ, एन्सर निकाल्दाखेरि यति भयो, मेरो एन्सर यो आयो फाइनल्ली है त। हस् त आजलाई यति नै गरौँ। म नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई स्टिमको केसमा टु फेज मिक्सरको केसमा चाहिँ फर्स्ट ल लगाउने क्वेसन लिएर आउँछु। त्यति बेलासम्मको लागि stay tune. Thank you very much.